नमस्कार आदरणीय मित्रहरू, म रामहरि आयुको तर्फबाट 2077 सालको हार्दिक मङ्गलमय शुभकामना देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपालीमा। मेरो एउटा नयाँ वर्षको बारेमा सानो कविता कोरेको छु, यहाँहरूमाझ पस्किन चाहन्छु, आज्ञा पनि चाहन्छु। अब सुरु गरेँ। नयाँ वर्षले सङ्घार टेकिसक्यो, पुरानो वर्षले आँगन छाडिसक्यो। कोरोनाको महामारीमा पिल्सिएका 21औं दिनसम्म बाहिर नदेखेका, 21औं दिनसम्म बाहिर नदेखेका मानिसमाझ यस्तो समयमा नयाँ वर्ष कहाँ आयो? खै कुन्नी 77 साल कहाँ आयो? कोरोनाले विश्व रुवायो, कोरोनाले विश्व रुवायो, 1 लाख भन्दा बढीको ज्यान खप्लक्कै खायो, 1 लाख भन्दा बढीको ज्यान खप्लक्कै खायो। भन्नुहोस् त मित्र, नयाँ साल कहाँ आयो? त्यसैले त काठमाडौँको मच्छिन्द्रनाथ भक्तपुरको बिस्का, काठमाडौँको मच्छिन्द्रनाथ भक्तपुरको बिस्का, घरै बसी सबले मान बाहिर ननिस्क, घरै बसी सबले मान बाहिर ननिस्क। न त पाइयो भेटघाट गर्न, न त मिठो खान, न त पाइयो भेटघाट गर्न, न त मिठो खान, भिडभाड गरियो भनेदेखि ठिक्क पर्छ लान, भिडभाड गरियो भनेदेखि ठिक्क पर्छ लान। कोरोनाको डरै डरले चाड सबै गए, बाँकी एक पाटनका स्थगित भए, बाँकी एक पाटनका स्थगित भए। उनको पनि ठेगान छैन यस्तै रह्यो भने, चुपचाप बस्नुपर्छ भाइरस बढ्यो भने, चुपचाप बस्नुपर्छ भाइरस बढ्यो भने। नयाँ वर्ष लागिसक्दा खुसी छैन मन, नयाँ वर्ष लागिसक्दा खुसी छैन मन, मनै हाल्न मन लागे ठाउँ छैन भन, मनै हाल्न मन लागे ठाउँ छैन भन। आदरणीय मित्रहरू, यो मैले अहिले वाचन गरेको कविता यहाँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर साथै सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। जय होस् सम्पूर्णमा, कोरोना जित्ने शक्ति मिलोस्, यही नै मेरो शुभकामना।